गुड मर्निङ एभ्रिवान, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो दुइटै छोरीको बर्थडे हो होइन। अनि मलाई निद्रै लागेन कि, अनि म बिहान बिहानै उठिसकेँ। अनि अब के हुन्छ, के कस्तो हुन्छ, कसरी मनाउनेछौँ देखाउनेछु यहाँहरूलाई होइन। अनि कान्छी छोरी चाहिँ आउँछ अहिले दिउँसो 4 बजेतिर, ऊ चाहिँ होस्टेल छ, आउँछ। अनि के कस्तो हुन्छ भिडियो, के के गर्छौँ हामीले देखाउनेछौँ यहाँहरूलाई। त्यही भिडियो बनाउने भनेर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। रहनुहोला मेरो भिडियोमा। म चाहिँ अल्छी लाग्यो अनि यहाँ जिरा पानी खाँदैछु। मिस्टरले ल्याइदिनु भएको जिरा पानी। जिरा पानी चाहिँ ग्यास्ट्रिकको लागि, पेटको लागि राम्रो भन्छ होइन। मैले बेलुका नै जिरा, सौँफ अनि मेथी अनि अर्को के हो, ज्वानो भिजाएर राख्छु। अनि 2 गिलास जति पानीमा, अनि बेसार पनि हाल्छु साँच्ची। अनि कति रोगहरू त बेसारले पनि सन्चो हुन्छ भन्छ नि त होइन। अनि बेसार पनि हालेर भिजाएर राखिदिन्छु, के अरे राति नै। अनि बिहान चाहिँ त्यसलाई पकाउने, अनि पकाएर अनि खाने। अलिअलि चाहिँ मिस्टरले दानाहरू खानुहुन्न के अरे, मलाई चाहिँ अलिअलि दाना हालिदिनुहुन्छ, अनि मैले त्यो दाना पनि चबाएर खान्छु। पेटको लागि ठिक हुन्छ भन्छ। अनि मैले भनिहालेँ आज मेरो दुईवटा छोरीको बर्थडे होइन। कतिजनाले भन्नुहुन्छ कि मेरो दुईवटा छोरीको बर्थडे हो आज भन्दा, त त्यसो भए त ट्विन्स हो भन्नुहुन्छ कि। त्यो माइन्ड सेट के है, एउटै छ जुम्ल्या, दुई सँगै जन्मेको, एउटै दिनमा जन्मेको बच्चाहरू जुम्ल्या हुन्छ भन्ने त्यो माइन्ड सेट भइरहेको भएर होला, अलिअलि दिमाग नचलाएर के अरे सँगै जन्मेको एउटै दिनमा बर्थडे भयो भने चाहिँ ट्विन्सै हो भन्ने सोचाइ के। त्यस्तो होइन। मेरो छोरीहरूको चाहिँ अब के भन्छ, कार्तिक महिना 25 गते, दुइटैको एउटै बार, एउटै महिना होइन, एउटै गते, नोभेम्बर महिनाको 11 तारिक त्यो हो। अब साल पो फर्केर आउँदैन, महिना र डेट त आउँछ नि त होइन। त्यो पनि सोच्नुपर्ने हो कि। तर हरेक उसमा चाहिँ मान्छेले क्वेसन गर्नुहुन्छ कि यही भिडियो मार्फत मैले क्ल्यारिफाई दिएँ होइन। त्यस्तो हो मेरो दुइटै छोरीको बर्थडे। म चाहिँ किनभने अब कार्तिक महिनामा, कार्तिक महिना अनि डक्टरले के भन्नुभएको थियो भन्दा के अरे यति गते तपाईँको डेट हो आउनुहोस् भनेर भन्नुभयो होइन। अनि यति गतेसम्म म गएँ हस्पिटल, एक दुई दिन अगाडि नै गएर बसेँ। अनि गएर बसेपछि चाहिँ केही नै भएन कि मलाई, केही पनि भएन, केही पनि भएन। अरू उसको म हेर्दै हिँडेँ हस्पिटलमा होइन। अनि मैले डक्टरलाई के सल्लाह गरेँ भने अब के भन्छ, तपाईँले दिएको डेटमा चाहिँ भए भइहाल्यो, नत्र भने चाहिँ यति तारिक चाहिँ, यति गते चाहिँ मेरो ठुलो छोरीको बर्थडे हो, यति गते चाहिँ अपरेसन गरेर निकालिदिनु सँगै हुन्छ भनेर भने। अनि ओके भन्नुभयो डक्टरले नि। अनि त्यही अनुसारले हामीले चाहिँ सानो छोरी चाहिँ त्यसरी पाएको हो कि। जस्तो अब डेट दिएको एक दुई दिनसम्म पनि मलाई केही पनि नभएपछि डक्टरले हुन्छ भनेर भन्नुभयो। अब डेट दिनुभयो, डेटमा भइहाल्यो भने भइहाल्यो होइन, राम्रै। अब भएन भने डाक्टर साहब अब जसरी नै अपरेसनै गर्नुपर्ने भएपछि यति तारिक चाहिँ मेरो ठुलो छोरीको बर्थडे हो, यति तारिक चाहिँ गरिदिनु भनेर चाहिँ भनेको। अनि डक्टरले नै हुन्छ, कस्तो राम्रो भनेर भन्नुभयो। अनि मलाई चाहिँ अपरेसन थिएटरभित्र लैजाँदा ठुलो छोरी चाहिँ बर्थडे मनाउन गएको थियो कि आफ्नो फुपूहरूसँग, त्यो चाहिँ मलाई याद छ कि। अनि पछि मेरो अपरेसन सपरेसन भइसकेपछि चाहिँ अनि फेरि फुपूहरू, छोरी चाहिँ केक लिएर आएको चाहिँ त्यो याद छ मलाई। थुप्रो भयो। त्यही हो, त्यसरी नै मेरो दुईवटा छोरीको बर्थडे एकै दिनमा, एउटै मन्थ हो, साल मात्रै फरक हो। अब दसैँ तिहार सिद्धियो, अनि हिजोबाट चाहिँ एक्सर्साइज गर्नु पऱ्यो, अब लास्टै भयो भनेर हिजोबाट स्टार्ट गरेको होइन। म फेरि यस्तो मान्छे छु कि बुढो मिस्टर साथमा सुत्यो भने पनि म पनि सुत्ने होइन, त्यो बहाना हो कि के हो। अनि कुनै केही ओकेजन आयो भने पनि ए झ्याउ लाग्ने सुत्ने, त्यस्तो मान्छे नि कहिले दुब्लाउँछ है। अब हिजोबाट ल अब दसैँ तिहार सिद्धियो, धेरै खानपिना भयो, अब अलिक कन्ट्रोल गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, अलिकति बिहान बेलुका बिहान यसो वकमा जानुपर्छ भन्ने माइन्डसेट गरेर हिजोबाट स्टार्ट गरेको। आज फेरि ल आज मेरो छोरीहरूको बर्थडे हो भने अल्छी लाग्यो, सुतिरहेँ। अनि मिस्टर पनि, मिस्टर साथमा सुत्नु भयो भने मिस्टर अलिक ढिलो सुत्दैन, ए मिस्टर त सुतेछ म नि सुत्छु, त्यस्तो हो म त फेरि। अनि यस्तो मान्छे कहाँ दुब्लाउँछ, कहाँ फिट हुन्छ होइन।
अल्छी त केही बाहना के बाहना, मान्छेलाई बाहना चाहिएको मलाई चाहिँ। चिया सिड खाने छु। मेरो फेरि आज कस्तो भएछ भन्दा टाउको भारी भएछ कि, यस्तो यस्तो दुखिरहेछ। किनभने अब त्यो के अरे हिजो चिसो पानीले नुहाएको नि त, चिसो पानीले नुहाएको नि त, अनि दुखिरहेको छ कि योहरू। यस्तो सेन्सिटिभ छ मेरो टाउको। अब टाउको त सेन्सिटिभै हुन्छ जसको पनि होइन, मेरो त अति नै कि अब चिसो पानीले नुहाउँदा नि दुखेकै छ, घाममा निस्केर यसो गऱ्यो नि दुखेकै छ, क्राउडमा गयो नि दुखेकै छ, अनि त्यस्तो छ कि एकदमै। अनि एक दिन दुखेर नि हुन्न कि फेरि 3 दिनसम्म दुख्छ। त्यो त माइग्रेनले हो, माइग्रेन छ मलाई होइन। यस्तो दुख्छ कि सिँढीबाट तल झर्दा झर्न नि हुन्न कि, यस्तो हेर्न नि हुन्न, खोक्न नि हुन्न। खोइ के हो त्यो, ट्युमर छ कि माइग्रेनले हो कि, यस्तो भइरहेछ। सन्चो होला हो होइन। Happy birthday to you Puja and Preksha. यो चाहिँ प्रेक्षा थापाको बर्थडे गिफ्ट होइन। प्रेक्षा थापा जति इयरको भयो त्यतिवटै बर्थडे गिफ्ट हो रे। यो सब दिदीको तर्फबाट। अनि आज अहिले अब मेरो काम चाहिँ यहाँ यो प्याकिङ गर्ने काम हो मेरो। प्रेक्षा थापा चाहिँ अहिले आउँदैन, अहिले 4 बजीतिर आउँछ होइन। त्योभन्दा अगाडि मैले प्याकिङ गरेर रेडी गर्नुपर्ने हुन्छ, अलिअलि डेकोरेसन पनि गर्नुपर्ने हुन्छ। खुसबुले छोडेर गई सपिङ गरेर होइन। अनि यो सब दिदीको तर्फबाट। अब खुसबु चाहिँ अब अहिले एकछिनमा आउँछ होला, बिचरा खाना खाना गयो। खुसबु चाहिँ प्रेक्षाको बेस्ट फ्रेन्ड। म चाहिँ अब प्याकिङ गर्नतिर लागेँ। कता राख्ने होला यो? यो पनि आएछ। यो चाहिँ गिफ्टमा जाने। कसरी, ए म त एप्रोनै लगाएर पो रहेछ। कसरी गर्ने मलाई त आइडियै छैन, अब हेर्नुपर्छ। पहिला चाहिँ ठुलोवाला गर्नु पऱ्यो कि होइन पङ्कज? बुढो दुईटा त चाहिँदो रहेछ भाइ। अब चाहिँ हामी प्याकिङ गर्दैछौँ है दुईजना मिलेर, बाबा र आमा मिलेर।
के भन्ने मैले?
यो काटै। यो एउटा प्याकिङ। दिदी बहिनी जे होस् सिब्लिङ हुन एकदमै जरुरी छ। मेरो त कोही पनि छैन होइन। के गर्नु हेर, आफ्नो दिदीले बहिनीलाई यस्तो छ, जे भन्यो त्यही। यति सानो नकुम्चाउ न। तिमी एकछिन बन्द गर क्या, एकैछिन त हो नि। यता नभए, उता, उता नभए, ओ my God. ल। तल, तल।
कति काट्ने?
कसरी काट्ने यार?
छोडो, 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 त्यति
होइन कि योहरू गर्नुहुन्छ नि, योहरू यस्तो।
त्यो हात, यो हुन्छ।
हामी चाहिँ बचाउ, यो ऱ्यापिङ पेपर बचाउ कार्यक्रमतिर लागिरहेको छौँ। अब सानो सानो कुराहरूलाई पनि यस्तो गर्नु पऱ्यो नि। यहाँ यस्तो चक्लेट जस्तो यता बाँध्ने कि यसरी। कतातिर दोबारे हो पङ्कज?
बाबुआमाको भन्दा दिदीबहिनीको माया धेरै हुन्छ अरे। ल यहाँबाट यताबाट गर न, हुन्छ भन्ने देखियो। हेर तिमीसँग म काम अलिक तल जान। ल यहाँ दिनबाट गर न यहाँ। अल डन भयो हाम्रो गिफ्ट ऱ्यापिङ गरेर। अझ एउटा दुइटा आउँदैछ अरे, जस्तो जानेछ त्यस्तै गऱ्यौँ है हामीले त साथी हो।
यति ठिक छ दाजु?
सबै रेडी भयो हाम्रो प्याकिङ। अब चाहिँ बेलुन फुक्नतिर लागिरहेको छौँ। बेलुन फुक्दा चक्कर लाग्छ हो।
नगर त म गर्छु।
सबै यही कलर रहेछ क्या।
तैँले नगर कि म गर्छु अरे।
हाम्रो बुढाबुढीको काम हो यहाँ। अब पङ्खा लाउनु पऱ्यो यार पङ्कज।
उठेर हो।
अब यहाँनिर यस्तो यो त्यसलाई पनि यस्तो कुचुच्च पार्नु पऱ्यो नि। फाइनली हामीले चाहिँ यो ऱ्याप गरेर नि भ्याइसक्यो, बेलुन फुकेर नि भ्याइसक्यो। अब चाहिँ तयारी गर्नुपर्छ त्यो उहरू टाँस्नलाई। कति क्युट देखेको थियो। अब चाहिँ माथि रेडी गर्नुपर्ने हुन्छ त्यो झुमझुम झामझाम बर्थडे लेखेको ऊहरू। को आयो हामीलाई ल नमस्ते गर्दैन फेरि। नमस्ते आमा आमा कालुले नमस्ते। ल आऊ। ए लानुस्। कतिखेर हिँडेको र कालु? ल ल ल पुसाले नमस्ते भन्दै नि त। खै कालुले खोल्नै सकेन। कालुले खोल्न सके के भयो कालु? ल खोल। ल ल आऊ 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 भित्र आऊ। ल
ए काट्छ मान्छे।
ल पुसाले नमस्ते गरिदिउ नि त।
नमस्ते। नमस्ते।
अलि धेरै अलि धेरै। मैले चाहिँ योहरू फुक्दैछु, केटाकेटीहरू आइसक्यो के अरे यहाँ।
ए पछाडि जा, पछाडि जा।
के हो अरे यिनीहरू फेरि? ए त्यति गरेर लुज भयो क्या है?
लुज भयो के? खै ल्याउनु त यो।
ल गर त एकचोटि। ल हाम्रो चाहिँ रेडी भइसक्यो है। हामी बुढाबुढीले अहिले माइजू आयो, गङ्गा माइजू, अनि हामी सब मिलेर रेडी गर्दै केटाकेटी है यहाँ। ए यिनीहरूलाई त मोबाइल भएपछि के चाहिन्छ र? एउटाले उहाँ कार्टुन खेलिरहेछ, अर्कोले उहाँ त्यहाँ बाइकवाला रेस खेलिरहेछ। जस्तो मान्छे त्यस्तै गेमहरू खेल्ने यिनीहरूले। एउटा हेर यो मोहित लिएर उहाँ आफू जस्तै क्युट क्युट ऊ खेलिरहेछ। ल रेडी गरेँ, अहिले बजिरहेछ 3, अब 1 घन्टामा आउँछ बर्थडे गर्ल। अब हाम्रो चाहिँ 4 बजिसक्यो, रेडी भइसक्यो यसरी। अब यहाँ चाहिँ केक आउँछ, केटीलाई सरप्राइज। त्यो टाल्ने होला नि उसको, नहोला है, यता फेरि खस्छ, अब म त फेरि मिलाउनु सक्दिनँ। भयो पख एकछिन नखिच केक अब आउने बेला भयो कि। हामी चाहिँ अब बर्थडे गर्लको वेटिङमा। यता प्रेक्षा, ए प्रेक्षा थापा रे, खुसबु, ए यही हो खुसबु भन्ने। यो सबै गिफ्टहरू किनेर ऊ गरेको यही खुसबु हो। यो चाहिँ बर्थडे गर्लको बेस्ट फ्रेन्ड, बोयफ्रेन्ड भने पनि, गर्लफ्रेन्ड भने पनि, बेस्ट फ्रेन्ड भने पनि, आमा हामी नहुँदा बाबा आमाको काम यसले गर्थे, त्यो यही हो। त त्यसो भनेर पूजा दिदीलाई त्यसो बोयफ्रेन्ड दिएला नि बुके भनेको त त्यसको बोयफ्रेन्ड भने नि मै हो, बेस्ट फ्रेन्ड भने नि मै हो भनेर यसले। अनि त्यो त्यही हो, यो आमा हो, प्रेक्षा थापाको आमा हो यो। हामी चाहिँ वेट गर्दैछौँ, 4:30 भइसक्यो, कतिखेर आउट हुन्छ कति
त्यो आउँदैन जस्तो छ क्या त्यो। आउन दिएन क्या हो?
किन नदिने, दिन्छ त्यहाँ के के मिलाउँदै होला नि।
ओ
Happy birthday to you, happy birthday to you, happy birthday dear Preksha, happy birthday to you. कालुले भनेनन् रे, लौ न कालु ह्याप्पी बर्थडे दिदीलाई।
ह्याप्पी बर्थडे दिदीलाई।
ध्यान दियो कालुलाई। कान्छ तँलाई किन लेट छोडिदियो कि कसो?
लेट होइन हौ, बसेँ त्यो हो। के हो यति माथि?
कहिले आइ के हो यो?
यो हिजोबाट लागेछ भन्ने। ल कान्छा, अब रेडी हुने होला नि होइन?
वाउ।
ल।
ल ल।
ल, बर्थडे गर्ल चाहिँ रेडी भएर आइसक्यो।
क्यान्डल छैन।
क्यान्डल छ। कालु यता बस न, दिदी तिमी बस, म उता दिदीसँग बस, म क्यान्डल लिएर आउँछु। ह्याप्पी बर्थडे डियर प्रेक्षा। ल।
यता हेर, हेर, ह्याप्पी बर्थडे।
ल यता हेर, मोबाइल राख मोहित एकछिन।
समातै, म बालेर दिन्छु है, समातै।
त्यो के हो त्यो टुप्पो?
यसकै होला नि। भाइ तर्सिला फेरि।
तर्सिन्न, बर्थडेमा गरी त रहेको। प्रेरणा दिदीले गिफ्ट ल्याइदिएको लगाइरहेछ है प्रेक्षाले। वाउ, ल ल, happy birthday to you, happy birthday to you, happy birthday dear Preksha, happy birthday to you.
ल ल ल, काट्यो।
कालु हेर त्यहाँ मक्ख भएर। ल।
यहाँ समात दिदी।
दिदीलाई समात अरे।
हो, हेर त, कट्टु तानिदिएको।
बिचा, अर्को हात समात न कालु। ऊ त्यो दादाले यस्तो अर्को हात गर्दैन। ल।
भयो भयो।
ल अब ऊ भाइहरूलाई खुलाइदे।
पहिला त म बाले खुलाइदिउँ न।
स्ल्यास दाइ। ल मैले पनि खुलाइदिनु, हामीले पनि खुलाइदिउँ त ल।
के हो यो? साह्रो न साह्रो।
के हो लौ न, मकैको गेडा हो के हो? नखाइ त्यो खाने त होइन। ह्याप्पी बर्थडे कान्छा।
आमालाई खुवाइदिनु पर्यो, आमा र माइजूलाई।
ए भाइ मुख मिलाइसक्यो बिचरा। ल आमा।
ए पुरै हो।
पुरा। भाइहरूलाई खुलाइदिनु पर्ने, उहाँ मुख मिठो गरिसक्यो आमालाई रे।
ल माइजू ल।
ह्याप्पी बर्थडे टु you. ल साथीहरूलाई।
गिफ्ट देऊ न भन्दा।
ए खोइ, यहाँ छ हेर त।
देखेनौ?
Happy birthday, happy birthday to you. के हो त्यो मोहित? त्यो गेडा नगर, त्यो त सुन्तला त खान नसक्ने मान्छेले अब त्यो गेडा निल्ला फेरि।
ल ल कट्टु।
ल है, आमालाई त थाहै थिएन बर्थडे हो नि। पैसा सैसा दिन पर्दैन क्या, ब्लेसिङ देऊ, आशीर्वाद देऊ। यिनीहरूले चाहिँ दिन पर्छ है भनेर कि किन यस्तो ब्लर आयो? ए साँच्ची खुसबुको त कमाइ छ साँच्ची, कहाँ त्यस्तो भनेर हो नि उहाँ त। यो त नेल्स बाई खुसबुको ओनर हो यो त।
हो, ऊ झन् धनी मान्छे।
ए ल त्यस्तो भए ल।
कति हजार कमाउँछ।
ल कान्छा, मम्मी र बाबाको तर्फबाट। ओ भाग्यमानी हुनु।
ल अब।
ल अब गिफ्ट खोलाम अनि त्यसपछि।
पढ्नु भाग्यमान हुनु, विदेश गएर।
पूजालाई फोन गर्नु। केक पहिला गिफ्ट खोलौँ रे के?
ल यो उता ल राख्नु पर्यो।
यसले झ्याउ गरेर यहाँ मम्मीले भन्नुभएको।
केटाकेटीले जाँदा गङ्गा हाल्दै प्लेटमा। अँ भाइहरूलाई हाल्दे।
आऊ म गिफ्ट खोलौँ त।
अँ होइन, केक खान बसेको अरे कि दुईजना।
केक खान बस्नु। यसरी भिडियो गर्नु।
पूजा दिदी पार्टीमै छ क्या हो?
ह्याप्पी बर्थडे भनेर क्यान्सल गर्दा।
बन्द गर त, किन भन्न कपिराइट पनि लाग्छ क्या फेरि। ल फर्स्ट है, फर्स्ट सबभन्दा सानो आइटमबाट गऱ्यो।
ओहो गङ्गा, यिनीहरूले त यहाँ सबै लाए।
ए के हो त्यसो? 11 बर्थडे, 3 बर्थडे रे। कैची फर्स्ट।
कसले हो यस्तो? ल, यो एउटा।
अलिक फास्ट गर्नु परेको छ। सजाउने होइन च्यात्ते। अँ त्यहाँ माइजू त्यहीँ बच्चा छ, बस।
खाऊ खाऊ।
के हो यो?
के हो यो? कहाँ? ल, यो अर्को। अब यहाँबाट।
त्यो फर्स्ट सेकेन्ड भन्न, नम्बर 1, नम्बर 2। अँ सेकेन्ड।
यो थर्ड है अब है।
तल फाल्दै त्योहरू।
मिठो छ कालु?
के हो यो?
कैँची ल्याऊ कि म?
देखिसक्यो ल।
ल रबर थर्ड।
ल पछि।
राख राख, if you need. हो त्यसो।
होल्ड।
यसलाई होस्टेलमा चाहिने कुराहरू मात्रै छ क्या, सबै कुरा।
अब यो चाहिँ भारी है, अब के हुन सक्ला यो?
के अरे, पूजा दिदीले फोन उठाएन?
केक खाने भारी है यो भनेको त। जे भए पनि देखाइदियो।
अँ।
सेफ भयो होइन? कति भयो अरे यो? 7। यो साइज नाप्ला, साइज। ल यो है त, ल यसलाई पनि होइन।
बाबु, मिठो छ? तिमी कोक खान्छौ?
हँ? गेडी नखाऊ।
त्यो त मिठो हुन्छ होला नि। त्यसो हालेपछि त।
गेडा गेडी नखाऊ पल। त्यो युजफुल कुरा गर्न जान्छ। 1, 2, 3, 4, 5।
1, 2, 3, 4, 5, 6, 7।
8, 9 भयो त्योसँग।
यो 9 भयो है योसँग है। ओ हो।
के हो खै पनि अब थाहै छैन, प्याक गरेको हामीले हो के अरे, तर हेर्दा कन्फ्युज हुने रहेछ। खै उहाँ कैँची लगिरहन्छ।
ओ हो।
अर्को छ ल। अँ।
यो त के हो? यो त चक्लेट हो।
त्यो पनि राखेको त्यहाँ बिचमा हो त्यहाँ। ए, यो चाहिँ यसले प्याक गरेको के।
कसले? त्यही भएर नि सपाको प्याक गरेको। वा, प्रिटी क्लिक। ल लिपस्टिक कति भयो? 9 होइन?
अहिले।
ल यो अब। ल। वा, यो त ब्यागै हो है, यो सेपले थाहा पाउँछ।
कैँची छ क्या कान्छा?
वा, म्यु म्यु रे।
यस्तो त गर्न, यस्तो देखाउने पनि गर्न। ल भएपछि हो, त्यस्तो छ त्यो डिजाइन भनेको क्या उसले।
कति भयो? 11।
के अरे? के खाने हो?
म त खोल्दै एक्साइटेड भएको नि त।
मुखले भन्न त यति भनेर अनि।
कसरी खान्छ?
यो चाहिँ मिठो छ है।
वाउ।
मैले साँचो हो जस्तो लाग्यो।
मलाई पनि त्यही जस्तो लाग्छ। फेरि सुर्ता ल्याइदिएको रहेछ मलाई। ए, के हो यो?
पूजा दिदीले फोन हान्न।
को खाने भन्दैछ त फेरि।
मेसेज छोड्दैन। पूजा दिदी पनि आफ्नो बर्थडे मनाउनु भयो।
वाउ।
What is this? Preksha Thapa blush. अँ।
काई हो?
कुरामा सबै ठिक छ? हो? भयो भयो? को खाऊ?
अब हामी ठुल्ठुलोमा जाँदा यो त टिस्यु पेपर है, मैले
अँ, एकदमै चाहिन्छ, साँच्ची नै हो। यति चाहिन्छ यसलाई टिस्यु। ठुलै किनेर राखेको छु मैले भर। अस्ति होस्टेल पनि पठाइदिएको।
Tissue paper. ल, अब चाहिँ हामी यतातिर जाउँ। यो भनेपछि अब यो 20 भयो यो गिफ्ट।
गुड। अब माम खाने यसपछि है।
यो त्यसले चिन्दैन होला है।
के हो, मैले त बिर्सेँ। ए अँ।
वा, के हो यो?
यो कान्छाको कपाल फिजी ऊ हुन्छ भनेर मैले यो फर्स्ट टाइम यो हेर्नुपर्छ यो एकचोटि धोएर।
अब कान्छाको बेस्ट।
यो गिफ्ट मैले सोचे जस्तै गिफ्ट हो कि? हेयर ड्रायर हुन सक्ला कि? हो, हो, हो। मलाई सबैभन्दा चाहिएको गिफ्ट भनेको यही मात्रै हो, हेयर ड्रायर। वा, अघि नै दिएको भए मैले कपाल यसले कुल्काउँथ्यो।
ओ।
धन्यवाद।
Thank you.
Thank you.
के थाहा छ?
Thank you भन्न कसलाई हो?
ल्यासको भाउचर हो।
आफ्नो फाइदा उठ।
Thank you पूजा दिदी र गिफ्ट किनिदिएकोमा खुसबुजी र
संस्कृति अर्को अब खै त अर्को दिदी खै त?
को?
दिदी।
दिदी त आज भ्याउँदिनँ भन्नुभयो के।
नै त दिदीलाई लिएर आउनुपर्छ नि।
फेरि दाइनी आउनुभएको छ अनि आउँदिनँ भन्नु।
अनि अर्को लास्ट गिफ्ट के अरे खुसबु?
भाउचर।
भाउचर रे 1 इयरको।
त्यो त अब दसैँमा मात्रै हुनेवाला छ के।
अब आउने दसैँमा मैले युज गर्नु पर्ला जस्तो छ। ल ए कान्छाको।
त्यसै गर्दै मेरो 21 बर्थडेमा 21वटा गिफ्ट सकिगयो।
ओ,
Thank you.
ल अब चाहिँ हामी केक खाने कार्यक्रमतिर लाग्छौँ। एउटा छुट्यो यहाँ ल।
अनि यो चाहिँ मेरो होस्टेलको साथीहरूले दिएको गिफ्ट।
कस्तो राम्रो ओ।
वाउ, अनि यो पनि हो। वाउ।
कसरी केक हाल्ने सबैलाई?
यो फुल पनि हो।
वाउ। अनि त्यो ग्रिटिङ कार्ड पनि हो।
ए, यहाँ चाहिँ पैसा छ।
ल ल, thank you त भन्ने होला नि। ब्ल्याक पिङ्क र मलाई त ब्ल्याक पिङ्क भन्न नआएको कि, ब्ल्याक पिङ्क र अनि लिसा र अनि जङकुकको
तिमीलाई सुसु आयो।
उसलाई मनपर्छ भने त्यो गर्दै। अब चाहिँ हाम्रो खानपिन भएर यहाँ रमाइलो गर्नतिर लागिरहेछ। आजको मेरो भिडियो चाहिँ यति नै यहीँसम्म हुनेछ होइन। यता बर्थडे गर्ल ल, बर्थडे गर्ल यही हो के अरे,